नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। पुनर्निर्माणका लागि प्राविधिक जनशक्तिको अभाव हटाउन फागुनको पहिलो सातादेखि नेपाली सेनाको टोली र सिभिल इन्जिनियर अध्ययनरत विद्यार्थीको टोली भूकम्प प्रभावित क्षेत्रमा परिचालन हुने भएका छन्। पहिलो चरणमा नेपाली सेनाका 200 जना दक्ष कालीगर सहितको टोली भूकम्प प्रभावित रामेछाप, सिन्धुली र ओखलढुङ्गामा परिचालन हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलले जानकारी दिनुभयो। उनीहरूलाई प्राधिकरणका इन्जिनियरहरूको टोलीले अहिले राजधानीमा प्रशिक्षण तालिम दिइरहेको छ। तीन जिल्लामा खटिने सेनाको टोलीले स्थानीय जनशक्तिलाई भूकम्प प्रतिरोधी घर बनाउन डकर्मी तालिम दिनुका साथै पुनर्निर्माणमा समेत सहयोग गर्नेछन्। उनीहरूले खास गरी प्राविधिक इन्जिनियर पुग्न नसकेको विकट गाविसमा स्थानीयलाई डकर्मी तालिम दिँदै पुनर्निर्माणको अभियानलाई सहयोग गर्ने प्राधिकरणले जनाएको छ। यस्तै पहिलो चरणमा पोखरा विश्वविद्यालयका करिब 1000 विद्यार्थी इन्जिनियरहरूलाई पनि भूकम्प प्रभावित जिल्लामा खटाउने योजना अनुरूप प्राधिकरणले तालिम सुरु गर्न लागेको पोखरेलले बताउनुभयो। पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा प्राविधिक जनशक्तिको अभाव हटाउन सशस्त्र प्रहरीका साथै अन्य जनशक्तिलाई समेत तालिम दिएर परिचालन गर्ने योजना बनाएको प्राधिकरणका प्रवक्ता येमलाल भूषालले जानकारी दिनुभयो। एमाले सचिव पृथ्वी सुब्बा गुरुङले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव असफल बनाएर नेपालले भारतलाई छैठौं पटक हराउने बताउनु भएको छ। सरकार गठनदेखि लिएर प्रधानमन्त्रीको उच्च स्तरीय भ्रमण रोक्ने भारत सरकारको प्रयास यसअघि नै नेपालले असफल पारेको उहाँको तर्क थियो। पार्टी निकट प्रवासी नेपाली संघ भारतको केन्द्रीय बैठकमा भाग लिन नयाँ दिल्ली पुगेका गुरुङले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित नहुने बताउनुभयो। संविधान जारी एमाले नेतृत्वको सरकार गठन, नाकाबन्दी, तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र गत वैशाखमा ओली सरकार ढाल्ने भारतको प्रयास असफल भएको सचिव गुरुङको दावी थियो। नेपाल र भारत बीचको सम्बन्धलाई नयाँ ढंगले अगाडि बढाउनु पर्ने बताउँदै उहाँले सन् 1950 को शान्ति तथा मैत्री सन्धि लगायतका पुराना सन्धि र सम्झौताको आधारमा अगाडि बढ्न नसकिने बताउनुभयो। नेपालले भारत र चीन दुवैसँग सुमधुर सम्बन्ध राख्न चाहेको बताउँदै नेपालीहरू भारत र चीन विरोधी नभएको उहाँको भनाइ थियो। सचिव गुरुङले भारतलाई अब नेपाली जनताले ठुल्दाईको रूपमा नमान्ने चेतावनी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 5 महिनापछि सरकारले महोत्तरीमा निशुल्क वितरण हुने औषधि उपलब्ध गराएको छ। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर मनिष पाण्डेका अनुसार महोत्तरीको जिल्ला अस्पताल सहित विभिन्न अस्पताल, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रका लागि 18 लाख रुपैयाँ भन्दा बढीको औषधि प्राप्त भएको हो। प्राप्त औषधिले आगामी 3 महिनासम्म जिल्लाको आवश्यकता पूर्ति हुनेछ। थप औषधि आपूर्तिका लागि प्रक्रिया सुरु गरेको पाण्डेले बताउनुभयो। जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा 5 महिनादेखि औषधिको अभाव थियो। बारामा जारी रुसलान 8औं सिमरा गोल्डकप प्रतियोगितामा आज हिमालयन शेर्पा र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल सिमरा रंगशालामा दिउँसो 2:45 बजेपछि सुरु हुनेछ। हिजो भएको खेलमा सरस्वती युथ क्लबलाई सडन डेथमा पराजित गर्दै साबिक विजेता prime polyclinic Vijay youth club semi फाइनलमा प्रवेश गरेको छ। 5वटा ए डिभिजन क्लब सहित 10 टोली सहभागी प्रतियोगिताको विजेता टोलीले 5,51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले 2,51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।